हेलो दर्शक नमस्ते, welcome. मेरो खाजा घर परिकारमा आज यहाँहरूलाई स्वागत गरेँ मैले। अनि आज चाहिँ विशेष गरेर मेरो खाजामा के के पाक्छ भन्ने कुरो छ है। अनि आज चाहिँ म विशेष गरेर तपाईहरुलाई विभिन्न प्रकारको भिडियो लिएर आएको छु। अनि आज चाहिँ विशेष गरेर भिडियो पनि नौलो तरिकाको बनेको छ। अनि गाइस मैले चाहिँ यो बिहान बिहान यहाँ आँटा गुद्दैछु, गहुँको आँटा। यो आँटाबाट चाहिँ सुक्खा रोटी बन्छ। अनि पिठो मुछ्दा एकदम होसियारीसित मुछ्नुपर्छ। तपाईको रोटी कसरी फुल्छ अनि मेरो त फुल्दैन भन्ने गर्छन् है, पिठो मुचाइमा भर पर्छ है। अनि मैले चाहिँ यो पिठो बिस्तार मुचे, यतिको सफ्ट हुनुपर्छ है। अब यो अम्ला यसरी गर्नुपर्छ। अनि यसलाई चाहिँ राम्रोसित मुचेर तेल लाएर प्लास्टिकभित्र मैले प्याक गरेँ। अनि यसले चाहिँ दिनभरि राखेपछि जति राख्यो उति रोटी फुल्दै बुक्क बुक्क पारेर मिठो हुन्छ, रोटी फुल्छ गाइज। अनि मैले सुक्खा रोटी अब यहाँ सुरु गरेँ। अनि सुक्खा रोटी चाहिँ बिस्तार बिस्तार ग्यास ठिक्क बालेर तातो तातो तावामा यसरी अल्टाइ पल्टाइ अल्टाइ पल्टाइ गरेर पकाउनुपर्छ गाइस। अनि यहाँ चाहिँ डिम पारेर ग्यास पनि ठिक्क तरिकाले बाल्नुपर्ने हुन्छ। कस्तो लाग्यो गाइस तपाईहरुलाई? अनि यो सुक्खा रोटीको परिकारलाई कसरी पकाउनुपर्छ भने यसरी है। अनि मैले यो आँटाको पिठोलाई मैले पुरी पनि पकाएँ गाइस। अनि पुरीको पारखी को को हुनुहुन्छ? अनि पुरी चाहिँ अनि यो बिहानको खाजाको लागि अनि झोल तरकारीसित खानु चाहिँ एकदम बेस्ट हुन्छ है। अनि बिहान बिहान चाहिँ पुरी तरकारी खानुको मजै अर्कै हुन्छ। अनि गाइस पुरी चाहिँ मैले यसरी पकाउँछु है। अनि को कोले खानु भएको छ पुरी गाइस? अनि यसरी मैले पुरीलाई चाहिँ यसरी तार्छु। अनि हेर्नु मेरो पुरी एकदम सफ्ट बनेको छ, एकदम नरम नरम तातो तातो छ। अनि यो बिहानको खाजालाई चाहिँ यो पुरी र तरकारी तयार भयो। अनि मैले यहाँ मालपुवा पनि पकाएँ। अनि मालपुवा चाहिँ कसरी पाक्छ अनि कसरी बन्छ भन्नु होला भने मालपुवालाई चाहिँ विशेष गरेर सुजी अनि मैदाको पिठो, चिनी अनि नरिवलहरू अनि हालेर बनाइन्छ गाइस। अनि यसलाई चाहिँ एकदम ठिकसँग पकाउनु पर्छ। अनि मेरो पनि यहाँ सुक्खा रोटीको अर्डर छ। अब यसलाई चाहिँ होम प्याकेट गर्छु। अनि यसरी मैले आफ्नो बिहानको कामलाई यसरी सल्टाउने काम गर्छु गाइस। एकतिर मालपुवा पाकेको छ भने एकतिर रोटी प्याक भइरहेको छ। अनि अहिले चाहिँ यो रोटी चाहिँ अब बाहिर जान्छ गाइस। तपाईहरुलाई चाहिन्छ भने पनि भन्नु होला है। अनि मेरो मालपुवा पनि रेडी भयो। अनि यसरी गोल्डेन तरिकाको निस्किनुपर्छ। हेर्नु कतै हेर्दा खाउँ खाउँ लाग्दो भयो गाइस। अनि यो चाहिँ समोसाको लागि केराउ र आलु मैले फ्राई गरेँ गाइस, यो पनि तयार भयो। अनि चना अनि आलु फ्राई पनि तयार गरिसकेँ मैले। अनि यो चाहिँ भिडियो बनाउनु पाइनँ गाइस, भुट्दा भुट्दाखेरि किन एक्लै भएको हुनाले काम गर्नुपर्छ नि त हैन। काम गर्दा गर्दा मैले पाएन। अनि यसरी पुरी पनि तयार भयो। अब मैले समोसा बनाउन तयार गरेँ गाइस। समोसा लाउँदा पकाउँदाखेरि जोइन जोइनमा चाहिँ पानीले लाएर यसरी चेप्काएर पकाइन्छ है। अनि तेलमा यसरी एड गर्छु। अनि राम्रोसित पकाउनु पर्छ। तेल खड्यो भने चाहिँ समोसा राम्रो हुँदैन। अनि तेल जिम्ल्यो भने समोसा फुट्ने डर हुन्छ। अनि त्यसलाई चाहिँ ठिक्क तेल एकदम डिम लाइट गर्नुपर्छ। सुरु सुरुमा चर्को गरेर पछि चाहिँ डिम गर्नुपर्छ। अनि बिस्तारै उल्टाइ पल्टाइ पकाउनुपर्छ गाइस। अनि आज चाहिँ मैले तपाईहरुको माझमा नयाँ डिस लिएर आउनेवाला छु, त्यो हो अनि खजुरी पप। अनि यसलाई चाहिँ मैले यसरी घिउसित बनाउँछु गाइस, घिउ। अनि यो घिउलाई चाहिँ मैले पिठोसित एड गर्छु है। अनि यहाँ मैले चिनी पानी तयार पारेको छु। अनि ल्वाङ सुकमेलहरू अनि नरिवल कोतारेर ठिक पारेको छु। अब चाहिँ मैले यहाँ भाँडा पनि माझ्ने बेला भइसक्यो गाइस, भाँडा माझ्नुपर्छ। अनि बिहान चाहिँ एक्लै हुन्छन् प्रायः जसो सबै आफ्नो ठाउँमा काममा जान्छन् है। छोरीहरू छोराहरू कलेजतिर गएको कारणले भाँडा आफै माझ्नुपर्छ। भाँडा टेबलको पनि उठाउनुपर्छ अनि डेलिभरी पनि गराउनुपर्छ, चिया पुऱ्याउनु, खाजा पुऱ्याउने अनि भाँडा पनि माझ्नुपर्छ गाइस। काम चाहिँ जे पनि गर्नुपर्छ है। मैले काम धेरै लामो समयसित सङ्घर्ष गर्दै आएँ, तर दुःखसित कहिले पनि हार खाएन गाइस। अनि अब मेरो समोसा पनि पहेँलो पारेर अनि एकदम गोल्डेन तरिकाले पाकिसकेको छ। अनि समोसा यसरी पाक्छ। अब यहाँ मैले चाहिँ खजुरीको लागि अनि यहाँ चाहिँ मैले घिउ अनि नरिवल अनि लौङ सुकमल चिनी पानी लाएर चाहिँ मैले राम्ररी मोल्छु।
अनि यो चाहिँ राम्ररी मोल्दाखेरि चाहिँ एकदम मिहिन गरेर मोल्नुपर्छ है, कुनै डल्ला रहनु हुँदैन। अनि यसरी पानी छम्किँदै, चिनी पानी छम्किँदै मल्दै, यसलाई गिलो भए पनि हुँदैन अनि साह्रो भए पनि हुँदैन गाइस, यसलाई चाहिँ मलिलो हुनुपर्छ। अनि अहिले चाहिँ पिठो मेरो लगभग लगभग ठिक भइसकेको छ। बिस्तार बिस्तार पानी छम्किँदै, बिस्तार बिस्तार पानी छम्किँदै मोल्नुपर्छ यसलाई चाहिँ। अनि यसरी मसिलो हुन्छ। अनि यो पिठो तयार भइसक्यो। अनि अब चाहिँ मैले बेलेर यसलाई चाहिँ खजुरीको लागि आज चाहिँ खजुरी बिस्कुट किन बनाएँ भने चाहिँ अनि यो चाहिँ बनाएर राखे चाहिँ धेरै समयसम्म पनि टिक्छ नि, 2-3 दिनसम्म पनि खान मिल्छ। अनि यसलाई चाहिँ मैले यसरी एउटा गोलो भाँडाले काट्दै काट्दै बेलेर काट्दै एक नासको हुन्छ नि त, यसले नापो एक नास भएको हुनाले मैले यसरी काट्छु है गाइस। अनि मैले चाहिँ यसलाई चाहिँ एकदम मेहनत गरेर बनाएको छु। अनि यो चाहिँ खजुरी पपलाई चाहिँ। अनि गाइस आज चाहिँ मेरो नयाँ भान्साघरमा चाहिँ नयाँ डिस मैले चाहिँ यसरी तयार पारेको छु। अनि खजुरी कसरी बनाइन्छ बुट्टा भने चाहिँ यसरी मैले चिपस्टिकबाट चाहिँ यसरी ट्याक ट्याक पारेर बुट्टा हान्छु है गाइस। यस्तो खालको बुट्टा बन्छ यो। अनि यो हिन्दी भाषाबाट गठिया पनि भन्दो रहेछ है यसलाई। अनि हाम्रो नेपाली भाषा चाहिँ मैले यसलाई खजुरी पप भन्छु। अनि यसरी खजुरी बिस्कुट पनि भनिन्छ। अनि यो सबै मैले चाहिँ बनाउने गर्छु। अनि यसले चाहिँ तेल पहिला डिम पारेर तेलमा हालिन्छ हैन। तेल चर्को भयो भने बाहिर डढ्छ, भित्र काँचो रहन्छ। अनि त्यस कारणले भित्र बाहिर पाक्ने गरेर ग्यास आफैले मेन्टेन गर्नुपर्ने हुन्छ। अनि मेरो खजुरी पनि तयार भइसक्यो। अनि को कोले खानु भएको छ यसरी गोल्डेन तरिकाले मेरो तयारी भयो आजको खाजा गाइस। अनि को कोले खानु भएको छ। आजको भिडियो चाहिँ मेरो यति नै है त। Bye bye.